यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, रवि लामिछानेको विषयले राजनीतिक तरङ्गित छ होइन? सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा उहाँमाथि मुद्दा अगाडि बढिराखेको छ। कास्की जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। अहिले उहाँको पक्षबाट, रवि लामिछानेको पक्षबाट बहस गर्ने वकिलहरूले आफ्नो बहस पनि सकाएको अवस्था छ। शुक्रबारसम्म केही नतिजा आउला, आइतबारसम्म केही नतिजा आउला भन्ने कुराहरू पनि आइराखेको छ। सङ्गठित अपराधका विषयमा पनि अब कानुन अस्पष्ट भएको हुनाले सङ्गठित अपराधको मुद्दा लाग्दैन भन्ने एकाथरी अधिवक्ताहरूको भन्नाले तर्क अथवा भनौँ न त्यो ढङ्गको उहाँहरूको वकालत छ भने कतिपयको भने अब जीवी रवि र छवि मिलेर सङ्गठित अपराध गरे भन्ने कुरा छ, सहकारी ठगीमा त प्रमाणै पुगेन भन्ने कुराहरू आइरहेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा त काङ्ग्रेसकै नेताहरूले अब रिस उठ्यो भन्दा सम्पत्ति शुद्धिकरण लगाइदिने भन्ने पनि कुराहरू आइरहेको छ। यी विविध विषयमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। र सँगसँगै अर्को कुरा, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, जसले अँध्यारो युगको अन्त्य गरेर उज्यालो नेपाल दिए, त्यसैलाई यो सरकार काङ्ग्रेस एमालेको वर्तमान गठबन्धन सरकारले चाहिँ निशाना बनाएको, पटक पटक स्पष्टीकरण सोधेर उनलाई हटाउने प्रपञ्च रचिएको भन्दै यति बेला सामाजिक सञ्जालमा त्यसको आलोचना पनि भइराखेको छ। ऊर्जा मन्त्री दीपक खड्काको विवादित विषयहरू पनि बाहिरिएका छन् यो विषयमा। र सँगसँगै धरानका मेयर हर्क साम्पाङ, जो श्रमका पिता, श्रमका नायक भनेर पनि उहाँ परिचित हुनुहुन्छ, एउटा मेयर भएर पनि ढुङ्गा माटो हिलो मैलो धुलो एउटा मजदुर जस्तो काम गरिराख्नु भएको छ। तर शून्य पारवाङको प्रतिमा बनाउनको लागि उहाँले जसरी देश विदेशबाट सहयोग अभियान जुटाउनु भएको छ, सरकारको त्यहाँ कुनै रकम खर्च भएको छैन, तर त्यसैमा पनि अनियमितता भयो, सरकार त उठेको रकम हिनामिना भयो, हर्क साम्पाङले नै खायो कि क्या हो भन्ने हिसाबले पनि अहिले चर्चा भइरहेको छ। भन्नाले त्यहाँ अख्तियारमा उजुरी परेको अवस्था छ। यी तिनै विषयलाई जोरदार ढङ्गले म बहसका लागि अगाडि बढाउँदैछु। सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले दुईचोटि धन्यवाद नमस्ते भने होला। एनिवे, अब विषय प्रवेश गरौँ। रवि लामिछानेको विषयमा के भन्नुहुन्छ? सहकारी ठगीमा उनी दोषी हुने अथवा साझा तारकमा छुट्ने, धरोटिया छुट्ने अथवा पूर्वपक्षिया जेल चलाउनु हुने, कस्तो के सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, रवि लामिछानेको यो जुन अहिले सहकारी सम्बन्धी मुद्दा छ, यो मुद्दा अब सहकारी ठगी मुद्दा नभएर एउटा राजनीतिक प्रेरित मुद्दा रह्यो।
हो,
आवरण चाहिँ आर्थिक अनियमितताको कुरा छ, तर प्रेरित केबाट छ भन्दा राजनीतिक उद्देश्यबाट प्रेरित छ।
राजनीति प्रेरित हो यो?
बिल्कुल 100% राजनीतिक प्रेरित हो।
प्रतिशोध हो, प्रश्न प्रतिशोध हो।
प्रतिशोध छल्केको छ, यसमा प्रष्ट छचल्केको छ।
हजुर,
यो म तपाईँ 12वटा टेलिभिजन पत्रकारहरूको अगाडि यो अन्तर्वार्तामा भन्दैछु, राजनीतिक प्रतिशोध अनलाइन टेलिभिजनहरूसँग भन्दैछु।
अनलाइन टेलिभिजन। हजुर
यदि यो प्रतिशोध थिएन भने रवि लामिछानेलाई मात्रै मुद्दा किन लाग्छ?
हजुर,
रवि लामिछानेले जब ऋण मागेका हुन् भने ऋण दिने समूह छ नि, जुन ऋण दिने तपाईँको सहकारी छ, त्यसको सञ्चालक समिति थियो होला, त्यसको अध्यक्ष थियो होला, बोर्ड अफ डिरेक्टर्सहरू विभिन्न हुन्छ।
हो हो हो,
उनीहरूले अब तपाईँको ऋण दिँदाखेरि रवि लामिछानेलाई ऋण दिँदा कस्तो मोर्गेज लिएर दिए, के शर्तमा दिए, अनि कुन बोर्डबाट पास गरेर दिए, त्यो सब कुरा चाहिँ छैन। खालि रवि लामिछानेले ऋण लिए ऋण लिए भन्ने छ।
हो
रविले कस्ता कस्ता निवेदन दिए, के के माग गरे, के के डकुमेन्ट पेस गरे भन्ने कुरा अहिलेसम्म आएको छ तपाईँहरू कसैलाई?
हो।
काहीँ मिडियामा आउँछ?
होइन, पछिल्लो समय त जस्तो गोर्खा मिडियामा रवि लामिछानेको नाममा पोखराको सूर्यदर्शन सहकारी तथा बचत ऋण संस्थाबाट 1 करोड पैसा आएको भनिएको थियो, तर त्यो पैसामा अथवा त्यो भनौँ न त्यो खातामा आएको पैसामा चाहिँ भन्नाले त्यो चेक मार्फत आएको थियो, तर त्यो चेकमा हस्ताक्षर नै नक्कली रहेछ भनेर त प्रहरीको फरेन्सिक ल्याब टेस्टले नै भन्यो, होइन र? हो कि होइन भन्नुहोस् त?
अब हेर्नु,
अनि त अब त्यो हस्ताक्षर नै नक्कली भनेको छ, तर कास्की प्रहरीले फेरि सरकारी वकिल कार्यालयमा चाहिँ रवि लामिछानेलाई त्यो 1 करोड पनि जोडेर सहकारी ठगीमा बिगो मागदाबीसहित अदालतमा मुद्दा चलाउन सरकारी वकिल कार्यालयमा राय प्रतिवेदन बुझाएको अवस्था छ। यहाँ प्रहरीको बदनियत देखियो पनि भनिरहेका छन्, कसरी हेर्नुहुन्छ यसलाई?
अब एउटा कुरा के छ भनेदेखि प्रहरीकै विधि विज्ञान प्रयोगशालाले चाहिँ जब रविको हस्ताक्षर नक्कली भन्ने भयो भने त्यो मुद्दै अब कुनै मुद्दा दायर गर्नुकै अर्थ छैन, किनभने रविले त निवेदनमा सही नै गरेको होइन भन्ने कुरा प्रहरी स्वयंले भनिराखेको छ भने त्यहाँ रविको ठगीमा संलग्नता प्रष्ट हुँदैन र यो मुद्दा सेवा कमजोर भएर गयो।
हो,
यो केसले गर्दाखेरि कमजोर भएन त।
मलाई मुद्दा कमजोर भयो होइन, मुद्दा नै खारेज हुने सम्भावना पनि देखियो।
अब रविमाथि जे आरोप लागेको थियो त्यसमा उनको सही नै नक्कली भनेर स्वयं प्रहरीकै विधि विज्ञान प्रयोगशालाले पुष्टि गर्यो भने अब भनिसकेपछि त्यो मुद्दा चाहिँ स्वतः कमजोर भएर गयो।
हो, फरेन्सिक ल्याब टेस्टले भन्यो।
अब यहाँ रविको पछाडि मुद्दा लाउनेलाई बारम्बार भन्ने गर्छु, रविलाई ऋण दिने सञ्चालक समितिको कुरा पनि बाहिर आउँदैन।
हो,
अब उसले कस्तो मोर्गेज दिएर त्यो लोन लिए त्यो पनि छैन।
अहिलेसम्म जीवी राई पक्राउ पर्न सकेको अवस्था छैन।
लोन लियो भन्ने मान्छेले चाहिँ लोन लियो भन्ने हामी आरोप लाउँछौँ, लोन कसरी दियो त केही आधार बिना। तपाईँ ऋण माग्न जानुहुन्छ भने तपाईँको ब्याङ्कले तपाईँसँग इन्टरभ्यू लिन्छ पहिला, अनि तपाईँको सम्पत्ति हेर्छ, अनि तपाईँको प्रोजेक्ट ठिक छ कि छैन हेरिन्छ, अनि त्यस पछाडि तपाईँको त्यसमा ग्यारेन्टर पनि खोज्छ, सम्पत्तिले मात्रै पनि दिँदैन, अनि त्यो तपाईँले तिर्ने आधारहरू के के छन्, त्यो लोन कसरी तिर्नुहुन्छ भनेर उसले हेर्छ।
हो, हो हो हो
त्यो लोन पनि सबै हेरिसकेपछि पनि ठुलो ऋण दिनु पर्यो भने अझ विश्वस्त हुनको लागि धेरै ब्याङ्कहरू मिलेर कन्सोर्टियम बनाउँछन्, अनि तपाईँको क्रेडिट रेटिङ गरेर मात्रै ऋण दिन्छ भने रविलाई चाहिँ सिधै कसरी ऋण दियो त?
हो हो ए हो।
यसमा केही पनि आधारै बिना ऋण दिएको हो। यस मानेमा यो
मान्छे फर्जी कागजहरू, नक्कली कागजहरू बनाएर अथवा नक्कली प्रमाणका आधारमा पनि उनलाई जबरजस्ती मुद्दा मामिलामा फसाउने र जेल कोच्ने त्यो ढङ्गको षड्यन्त्रको योजना तानाबाना पनि बुनेको हुन सक्ने सम्भावना देखियो।
नक्कली कागज हो। यसले गर्दा तपाईँको जबरजस्ती रविलाई कानुनी अडचनमा बाधा झमेलामा पार्ने, रविलाई राजनीतिक रूपमा निस्तेज गर्ने चाहिँ यसमा प्रपञ्च भएको देखिन्छ।
हो
यो प्रपञ्च तर अब धेरै समय टिक्नेवाला छैन र रविलाई अब कास्की जिल्ला न्यायालयले अब धेरै चाँडै न्याय दिन्छ भन्नेमा म विश्वस्त छु।
हो। तर यहाँनिर नि प्रसाईज्यू, जसो कतिपय अधिवक्ताहरू जो सहकारी पीडितको तर्फबाट, सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट, जाहेरीवालाहरूको तर्फबाट, बचतकर्ताहरूको तर्फबाट जो अधिवक्ताहरू बहसका लागि हुनुहुन्छ अथवा उहाँहरू लडिरहनु भएको छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने कतिपय अधिवक्ताले ठ्याक्कै, म ठ्याक्कै अधिवक्ताको नाम त भन्दिनँ, तर चर्चित अधिवक्ताले के भन्नु भने रवि लामिछानेलाई यदि कास्की जिल्ला अदालतले छाड्यो भने, रिहा गर्यो भने उनी फेरि यो सत्ताको झिनाझम्टी भनौँ न काङ्ग्रेस एमाले माओवादीसँग गठबन्धन गर्छन्, सायद उनी गृहमन्त्री पनि हुन सक्लान् र त्यसले गर्दा उनले मुद्दा कमजोर बनाउँछन् र यो मुद्दा त्यत्तिकै डिसमिस हुने सम्भावना हुन्छ। त्यही हिसाबले उनलाई छाडिनुहुन्न र उनलाई चाहिँ पूर्वपक्षलाई जेल चलान गरेर भए पनि उनको मुद्दा चाहिँ किनारा लगाइनुपर्छ भन्ने तर्क उहाँहरूले गर्नुभएको छ। यो तर्कलाई कतिको न्यायसङ्गत
अब यो तर्क जुन वकिलले न्यायाधीश समक्ष प्रस्तुत गर्नुभयो ती वकिलको लङ्गडो तर्क हो, यो तर्कमा केही दम छैन।
अधिवक्ताले गर्नुभयो?
हेर्नुहोस्, कोही मानिस राजनीति गर्छ के को लागि भन्दा सत्तामा जानको लागि, देश सेवा गर्नको लागि गर्छ।
हो, आफ्नो पर्फर्मेन्स देखाउनु हो
ऊ भारवाला सांसद हुन्, अहिले उहाँलाई निलम्बन गरेको कुरा आइरहेछ, तर भए तापनि उनी सांसद हुन्।
हो
हेर्नुहोस् यो कुरा, सांसद भएको मान्छे मन्त्री हुनु स्वाभाविक हो, सांसदहरूबाटै मन्त्री बन्ने हो।
हो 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 होइन, उनलाई त हो हो
अर्को कुरा के भने अब रविले पछि यसो गर्लान् भनेर काल्पनिक बाटोमा हिँडिरहेको मान्छेले कुनै मानिसको बाटैमा हत्या गर्छ भनेर त्यसलाई पहिले थुन्न मिल्छ त? यो मान्छे त खराब प्रकृतिको छ, यसको नेचर ठिक छैन, यो मान्छेले भरे बाटामा गएर प्लन्डरिङ गर्छ, लुट्छ, हवाईजहाज हाइज्याक गर्छ भनेर उसलाई पहिले थुन्न मिल्छ?
ए होइन, अर्को कुरा रवि, होइन अर्को कुरा प्रदीप सर, जस्तो रवि लामिछाने छुटेपछि के गर्लान् कसो गर्लान् भन्ने कुरा त त्यो अधिवक्ताको जिम्मेवारीको कुरा होइन नि, होइन र?
होइन। फ्युचर त अनुसार दिन्छ के छ,
होइन, उनी त एउटा सांसद भएको नाताले कोसँग गठबन्धन गर्ने कोसँग नगर्ने भन्ने उनको त त्यो प्रदत्त अधिकार, आफ्नो अधिकारको कुरा हो नि, होइन? एउटा सांसदको अधिकारको विषय हो नि। त्यसमा त अब कुनै अधिवक्ताले अङ्कुश लाउने, कुनै अदालतले अङ्कुश लाउने भन्ने विषय हुन्छ र?
अदालतले होइन, त्यो त अधिवक्ताले जो कुरा भने उनी त नागरिक अधिकारको लोकतन्त्रको खिलाफी वकिल हुनु हो। अब एउटा सांसद भएको मान्छे पार्टीको चौथो ठुलो पार्टीको नेता चाहिँ अब गठबन्धन गर्छ, सरकार बनाउँछ, त्यो त उहाँको अधिकार हो, सरकार बनाउने गठबन्धन गर्ने।
ए होइन, रिहा भएपछि त उहाँलाई त्यो छुट छ नि, होइन?
सुन्नुहोस्,
तथ्य र प्रमाणको आधारमा पो यदि प्रमाण बलियो छ भने उनलाई छुन्ने होला।
पोलिटिकल एक्टिभिटी गर्नलाई कसैले रोक्न सक्दैन र त्यो वकिलले न्याय समक्ष त्यो रोदन गर्नु त्यो के अर्थ छैन। त्यो न्याय
तर यहाँनिर म तपाईँलाई काटिहालेँ, तर फेरि गृहमन्त्री भए पछाडि त फेरि हिजो जस्तै रवि लामिछाने विरुद्ध कतै प्रहरीमा जाहेरी उजुरी परेको छैन भने फेरि प्रहरी प्रमुख आइजिपी महानिरीक्षकले भन्ने हो कि त्यस्तै हुन्छ यो?
हेर्नुहोस्, एउटा कुरा, कानुन, यो कानुनी राज हो, कानुनी राजमा कानुनले चल्नुपर्छ। उजुरी परेको छैन भन्यो भने त्यति बेला के कारणले छैन भनेर अहिले के छ त्यो त प्रहरीको प्रमुखलाई उत्तरदायी बनाउनुपर्छ त्यो कुरामा।
ए हो,
अब गृहमन्त्री हुँदा चाहिँ छैन भन्ने, अरू बेला छ भन्ने
होइन, तर रवि लामिछानेले हिजो आफ्नो शक्ति र पहुँचका भरमा चाहिँ आइजिपीलाई त्यसरी बोल्न लगायो भन्ने आरोप छ नि त उहाँलाई।
होइन। जसले बोलोस्, जसको उक्साहटमा बोलोस्, जसको प्रेसरमा बोलोस्, तर जसले त्यो काम गर्छ।
हो
अहिले तपाईँलाई कसैले उक्साहट गरेर कुनै गलत काम गर्न लाग्यो भने त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ पर्दैन?
ए
अर्काले उक्साउन लाग्यो भन्दा हुन्छ? प्रहरीको महानिरीक्षक जस्तो पदमा बसेको मानिसले, 30औं वर्षको प्रहरी सेवाको अनुभव भएको मान्छेले उक्साहटमा बोल्ने हो त? यदि उक्साहटमा बोलेको, झुटो कुरा बोलेको भने त महानिरीक्षकलाई
उनी नै कारबाहीको दायरामा आउनुपर्छ होइन?
जवाबदेहिता उनलाई बनाउनुपर्छ।
हजुर, भनेपछि अब सहकारी ठगीमा चाहिँ के कारणले तपाईँले उनले सफाइ पाउने अथवा छुट्ने सम्भावना देख्नु भएको छ?
हेर्नु, सबै फेक डकुमेन्ट बनाएर पेस गरिएको भनेको छ। अब विधि विज्ञान प्रयोगशालाले नै चेकलाई तपाईँको नक्कली हस्ताक्षर, फेक हस्ताक्षर गरिएको छ भनिरहेछ।
चेकको हस्ताक्षरलाई नक्कली हस्ताक्षर भनेको छ।
अनि फेब्रिकेटेड डकुमेन्टलाई अदालतले मान्नुहुन्छ त? मान्छ कानुनी राज्यमा? मान्नु हुँदैन।
त्यही एउटा मात्रै आधार होला त, अरू अरू के आधारमा तपाईँ?
अरू आधार पनि धेरै छन्। लगानी गर्नेले के आधारमा लगानी गर्यो, यत्रो पैसा किन लगानी गरो, कसैलाई गरौँ भने, र सहकारीको पैसा उठ्दैन, डुब के अरे पीडितले पाउँदैन फिर्ता भन्छ।
पीडितको पैसाको जिम्मेवारी त सहकारीले लिएको हुन्छ, रवि लामिछानेले ठेका लिने होइन नि त। जसले सहकारीमा रकम डिपोजिट लिएको छ त्यो डिपोजिट लिने संस्था इन्स्टिट्युसनले, त्यसको सञ्चालक बोर्डले, त्यसका कर्मचारीहरूले जान्ने कुरा हो। अब हामीले कुनै ब्याङ्कमा गएर निक्षेप राख्यौँ भने अब उसले कहाँ लगानी गर्छ हामीलाई सरकार हुँदैन, हामीले आफ्नो पैसा पाउनुपर्छ। अब कसलाई ऋण दिएको थिएँ, अब त्यसले पैसा नदिएकाले तिम्रो डिपोजिट फिर्ता हुँदैन भन्ने कुरा चाहिँ हुँदैन त्यसमा। यो कुनै कानुनी राज्यभित्र पर्दैन, यो परिभाषै गलत छ।
हजुर।
त्यस मानेमा रवि लामिछानेलाई छोड्छ भन्ने मलाई लाग्छ।
अब धेरै जसोको तर्क चाहिँ रवि लामिछाने न त सहकारी खोलेका हुन्, न त सहकारीका संस्थापक हुन्, न त सहकारीका सञ्चालक हुन्, न त सहकारीका सदस्य हुन्, न त सहकारीबाट डाइरेक्ट उनले ऋण फारम भरेर ऋण ल्याएको आधार प्रमाण अथवा कागजात केही भेटियो, न दस्तखत भेटियो भन्ने कुराहरू आइरहेको छ। यो हिसाबले पनि रवि लामिछाने सहकारी ठगीमा जोडिँदैनन् भन्ने कतिपय अधिवक्ताहरूको तर्क छ भने र कतिपय जस्तो अहिले उनलाई 4-5 वटा जिल्ला घुमाइने कुराहरू आइरहेको छ भन्नाले अहिले कास्की प्रहरी भनौँ न प्रहरीको हिरासतमा छन् अहिलेसम्म त न्यायिक हिरासतमा भनौँ, अदालतमा मुद्दा चलिसकेको छ। अब काठमाडौँमा पनि अहिले झन्डै 5.5 करोड बिगो माग्दा विषय सहकारी ठगी नै सङ्गठित अपराधमा 1944 प्रतिवादी विरुद्ध मुद्दा चलाइएको अवस्था छ अहिले काठमाडौँ जिल्ला अदालतमा पनि। त्यसपछि उनलाई चितवनमा पनि पर्ला, पर्सा वीरगन्जमा पर्ला, बुटोलमा पनि पर्ला होइन। भन्नाले यो 4-5 वटैमा पर्ने भनिराख्दाखेरि यो 4-5 वटैबाट अब सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले छानबिन गर्दाखेरि झन्डै 3 महिना छानबिन गर्दाखेरि 65 करोड जति रकम चाहिँ यी पाँचवटै सहकारीबाट आएको भएर यी पाँचवटै जिल्लामा चाहिँ उनको अनुसन्धान अगाडि बढ्ने र मुद्दा चल्ने अवस्था भएको भन्ने कुराहरू आइराखेको छ। अब सहकारीबाट त्यहाँ पैसा आएपछि उनले जुन ढङ्गले परिचालनमा उनको भूमिका रह्यो त्यसले गर्दाखेरि उनी सहकारी अपचलनमा मुछिँदैनन् र
हेर्नुहोस् एउटा कुरा, गोर्खा मिडिया चलाउने एउटा पाटो हो, सहकारीबाट ऋण ल्याउने अर्को पाटो हो। सहकारीहरू अर्को पाटो भयो, गोर्खा मिडिया अर्कै पाटो हो। गोर्खा मिडियामा पैसा कसरी आयो भन्ने कुरा सरोकार भएन रविलाई, त्यसको सञ्चालक त्यसले जान्ने कुरा हो।
उनी त एमडी र 55% सेयर होल्डर पनि हो नि होइन र?
त्यो त बोर्ड पनि थियो होला नि त। गोर्खा मिडिया सञ्चालन गर्ने त होइन, उसलाई त कार्यकारी अधिकार दिएको होला, तर त्यसको बोर्ड हुँदैन। कुनै त्यत्रो टेलिभिजन कम्पनीको सञ्चालकहरूको बोर्ड हुन्छ, अनि त्यस पछाडि त्यसको अध्यक्ष थिए होलान्, अब कम्पनीका सचिव पनि हुन्छन् त्यसको ठुलो कम्पनीमा, अनि त्यसले जाने हो नि सबै कुरा रवि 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 भनेर हुन्छ।
हो हो
अनि रविलाई जुन घुमाउने कुरा गर्नुभएको छ, घुमाउनु त धेरै घुमाउँछन्। राणाहरूले पनि काङ्ग्रेसका नेतालाई हिँडाएर उहाँ धनकुटादेखि काठमाडौँसम्म ल्याउँथे। यो धेरैभन्दा धेरै मुद्दामा होल्ड इन्भल्भ गराउने, इङ्गेज गराएर उनलाई लामो समय दुःख दिने नियत हो भनेर म बारम्बार भनिरहेको छु।
हो
यो मानेमा अब 50तिर घुमाए पनि कुरा त एउटै हो नि, तात्विक निष्कर्ष त फसाउने योजना हो भन्ने कुरामा जनता अहिले सहमत भइसकेका छन्।
हजुर
तर त्यसलाई अदालतले यो सबै जनताको जिज्ञासालाई चाहिँ अब रविमाथि छानबिनलाई सही न्याय दिएर अन्त्य गरिदिन्छ, त्यस पछाडि सबैको बोल्ती बन्द हुन्छ।
विवेक पुर्याएर होइन। हजुर, सहकारी ठगीमा अब भनेपछि सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति सदुपकरण कुनै पनि कसुरमा चाहिँ उनी दोषी ठहर हुने अवस्था तपाईँ देख्नुहुन्न त्यसो भए?
अब गलत ढङ्गले सम्पत्ति कमाएर त्यसलाई अर्को ठाउँमा लगाएर त्यसलाई व्हाइट पार्न कोसिस गरेको छ भने पो सम्पत्ति शुद्धिकरण हुन्छ। अब गोर्खा सह मिडियामा आयो त्यो पैसा उनले चेक कर्म खर्च गरे भनेदेखि कर्मचारीलाई तलब खुवाए, सामान किने, अरू गरे, घर भाडातिर के गरे, विविध गरे, मोटरमा तेल हाले, गाडी कुदाए, प्लेनमा यात्रा गरे भने त्यसलाई सङ्गठित अपराध या सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाग्छ? ज्यान मारेको होइन, मानव बेचबिखन गरेको होइन, लागु औषधको कारोबार गरेको होइन, अब फेक करेन्सीको कारोबार गरेको होइन, अनि कुनै भ्रष्टाचारजन्य कसुर गरेर काम गरेर त्यो पैसाले फेरि सम्पत्ति बढाउने गरेको होइन, आतङ्कवादी क्रियाकलापमा सहभागी भएको छैन भने त्यो तपाईँको कसरी चाहिँ त्यो सम्पत्ति शुद्धिकरण आकर्षण हुन्छ? सम्पत्ति शुद्धिकरण आकर्षण हुने त तिनै हुन्।
हजुर,
विदेशबाट कुनै गलत काम गरेर पैसा ल्याएर त्यसलाई व्हाइट बनाएको छ भने पो सम्पत्ति शुद्धिकरण लाग्छ।
होइन, सङ्गठित अपराध के हुन्छ त?
सङ्गठित अपराध भनेको त तपाईँको परिभाषा अस्तिको सर्वोच्चले एउटा फैसला गरेछ, त्यस पछाडि त्यसको परिवर्तन भइसकेको छ। सङ्गठित पहिला दुई या दुईभन्दा बढी मिलेर गरिने सङ्गठित किसिमको अपराध भनेको छ। तर अहिले कुनै इन्स्टिट्युसन बनाएर ठग्ने उद्देश्य लिएर या गलत काम गर्ने उद्देश्य लिएर, क्राइम गर्ने उद्देश्य लिएर, कुनै खास मोटो लिएर त्यो इन्स्टिट्युसन बनाइयो र त्यसले लामो समयदेखि त्यो अपराध गर्दै गयो, एकमाथि अर्को अपराध गर्दै गयो भने मात्रै सङ्गठित हो। अब दुईजना गयो, एक ठाउँ चिया खाइयो, ग्लास फुटो झरो भने अब त्यहाँ पनि सङ्गठित अपराध भन्न थाल्यो। यो होइन, त्यसरी सङ्गठित अपराधको अर्थ त्यो होइन।
ए ए
दुईजना मोटरसाइकलमा चढेर गयो, कसैलाई यात्रुलाई बाटोमा ठक्कर दियो, तिमीहरू दुईजना छौ सङ्गठित अपराध गर्यौ, मोटरसाइकलले हिर्कायौ, यात्रुलाई चोट लाग्यो भनौँ भने त्यो पनि सङ्गठित अपराध हुन्छ त।
ए मतलब फसाउनकै लागि यो मुद्दाहरू चाहिँ मुद्दाहरूको चाहिँ चाङ जोडिएको जस्तो देखियो होइन?
यो डिफाइन गलत भएको छ त्यो सङ्गठित अपराधको। त्यो
होइन, अहिले हेर्नु न, जस्तो कास्कीको सूर्यदर्शन सहकारीमा जस्तो एमाले नेता राजीव पहाडी उनले पनि अब सूर्यदर्शन सहकारीबाट 15 लाख जति पेस्की लिएको रहेछ, चेक मार्फत रकम लिएको रहेछ, तर उनलाई चाहिँ प्रतिवादी पनि बनाइएन, बयानकै आधारमा साक्षी मात्रै बनाइयो।
तर अरू प्रतिवादी बनाएको अवस्था।
अब सरकारको समर्थकहरूलाई, सरकारले आफ्ना समर्थकहरूलाई,
त्यो भएर राजनीतिक प्रतिशोध साधिएको सरकार चाहिँ स्पष्ट ढङ्गले रवि लामिछाने विरुद्ध लागेको भन्ने राजसभाको जुन ढङ्गको अभिव्यक्ति सुरुदेखि नै रवि लामिछाने पक्राउ पर्दादेखि नै उनीहरूले भन्दै आएका थिए, त्यसलाई बल पुर्याउने गतिविधि भइराखेको हो। यो कुराले बल पुर्याउँछ यी कुराहरूलाई।
सरकारले आफ्नालाई काखा, प्रतिपक्षलाई पाखा भनौँ न, आफ्नालाई चाहिँ बाहिर, प्रतिपक्षलाई चाहिँ भित्र थुन्ने काम भनौँ न, कस्टडीमा हाल्ने, इम्प्रिजन गर्ने काम योजनाबद्ध ढङ्गले गरेको छ।
ए
अब एउटा सरकार भनेको जनताको अभिभावक हो।
होइन, धनराज गुरुङको हेर्नुहोस् त, आज फेरि समाचार आयो, 4 घन्टा बयान लियो सिआइबीले भन्ने कुरा हो।
हिजोको कुरा हो त्यो, आज होइन, हिजो बयान लिएको भनेको छ। धनराजजीलाई सोधपुछ भनिन्छ। अब भाषा हेर्नुहोस् न, त्यो मिडियाको प्रहरीको भाषा, उहाँलाई सामान्य सोधपुछ गरियो भनिन्छ, अब अरूलाई चाहिँ बयान लियो भनिन्छ।
मङ्गलबार भनौँ, मङ्गल हो।
अब त्यहीँ गएर तपाईँ हामीलाई कुनै कुरा बोलाएर सोध्यो भने चाहिँ हामीलाई चाहिँ बयान हुन्छ, अनि ठुला ठुला टाउकेहरूलाई चाहिँ सामान्य सोधपुछको लागि भनिन्छ।
ए
त्यसले त्यो सरकारले त पार्सियालिटी गरेको प्रश्न छ नि। बयान बयान हो, सोधपुछ पनि बयानै हो।
विवेक
सोधपुछ भनेको चाहिँ के हो त?
भन्नाले यो बयान अथवा भनौँ सोधपुछमा पनि विभेद जस्तो देखिया हो यो।
सोधपुछ भनेको के? अब कुनै कागजमा नटिप्ने गरी, सही नगराउने गरी सामान्य सोधपुछ भयो भने सोधपुछ, होइन भने लिखित रूपमा गरियो कुनै कुरा र त्यसमा त्यो बोलिसकेको कुरा भरे लास्टमा मैले बोलेको भनेर सही राखियो भने त्यो त बयानै हुन्छ त्यो। अब कस्तो ढङ्गले लिएको छ त्यो प्रहरीले आफ्नो कुरा अब स्पष्ट पार्छ
होइन, मान्छे उनलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नु पर्थ्यो तपाईँको माग थियो।
होइन। अब उनले पक्राउ गर्नुपर्ने खालको कार्य गरेका छन् छैन, त्यस्तो खालको इन्भल्भमेन्ट देखियो, प्रमाणसहित छ भने प्रहरीले पक्राउ गर्ला। पक्राउ गर्नुपर्छ पनि भन्दिनँ म, तर भाषा चाहिँ सत्तारूढ दलका सांसदहरूलाई, नेताहरूलाई चाहिँ माइल्ड भाषा प्रयोग गरिन्छ, विपक्षीलाई कडा।
होइन, अब सार्वजनिक लेखा
अर्को कुरा भन्छु सुन्नुहोस्, ठगीमा जस्तो हो, अब सरकारी सम्पत्ति आफ्नो बनाएको चौधरी ग्रुपलाई अब मुद्दा हालेको त्यो सम्पत्ति सरकारीकरण भइसकेपछि उसले अदालतमा अहिले फिर्ता लिएर उसले स्वीकारिसक्यो हामीले गल्ती गरेको थियौँ भनेर, तर त्यसमा चाहिँ उनीहरूलाई चाहिँ पक्राउ परेको 2 दिन छोड्ने, अनि जब देशमा गृहमन्त्री भइसक्यो, पार्टीको नेता भइसकेको प्रतिपक्षको नेतालाई चाहिँ 3-3 महिना थुन्ने, यो कुनै कानुनमा समानताको न्याय को सिद्धान्त छ त लागु भएको?
होइन, अर्को कुरा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती हेर्नुहोस् अहिलेसम्म फरार सूचीमा छन्, उनलाई के पक्राउ गर्न आइतबारै चाहिने हो र?
उनलाई अब मलाई लाग्छ जहाँसम्म प्रधानमन्त्रीको स्पेसल आदेश बिना मेरो नपक्राउनु भनेको
होइन, उनलाई त सार्वजनिक लेखा समितिका सभापतिले सिधै जो अञ्जला कोइराला जो उनको श्रीमतीले काम गर्ने अथवा पढाउने विद्यालयमा हो, त्यहाँ प्रधान सिधै अनिश्चितकालीन उहाँको बिदा होइन त्यो गरिदिनुहोस् भनेर प्रधानाध्यापकले दबाब दिएको कुरा आयो।
प्रशासनमा राजनीतिक हस्तक्षेप।
अर्को कुरा पक्नु चाहिँ यहीँनिर अर्को कुरा सार्वजनिक लेखा समितिका स्वकीय सचिव हुन त अहिले उनले हटाए, अनिल पोखरेलले झन्डै 40 लाख कति घुस लिएको भन्ने कुराहरू आयो कि एमबिबिएस कति कसैको पढाइदिन्छु भनेर
हेर्नुहोस्, तपाईँहरूलाई अहिले थाहा छ यो कुरा, हामीलाई धेरै पहिले थाहा थियो। सुन्नुहोस्, म एउटा कुरा भन्छु, अहिले पूर्वी मोरङबाट 12वटा गाडी काठमाडौँतिर चल्छन्।
स्कलरसिप पार्टीबाट स्कलरसिप दिलाइदिन्छु भनेर। हो
मेरो सूत्रले भनेअनुसार त्यो गोल्डन बासुकी भन्ने गाडी हो।
ओ
त्यो गोल्डन बासुकी सबै यो यही कोइराला के ऋषिकेश पोखरेल, सरी कोइराला ऋषिकेश पोखरेलले किनेका हुन्, अरूको नाममा छद्म गरेर किनेका छन्, सबै यस्तै रकम उठाएर किनेको भनेर भनेका छन्।
ए ए
पहिला 7वटा गाडी किने, पछाडि फेरि 5वटा गाडी, उनका 12वटा गाडी कुद्छन् गोल्डन बासुकी।
ए ए
सुन्नुहोस्, त्यो कसको नाममा छ त्यतातिर नजाउँ, तर त्यो ऋषिकेश पोखरेलको गाडी हुन्।
ए उनीहरू त्यो ए
मलाई पूर्वबाट बारम्बार मेरा मित्रहरूले, मेरा आफन्तहरूले, साथीभाइहरूले यो 2-3 वर्षदेखि भनिरहेका छन्, ए यो बासुकी गोल्डन बासुकी भनेको ऋषिकेश पोखरेलको गाडी हो, सबैले कमिसन खाएर किनेको हो भनेर सबैजना भन्छन्। अब पब्लिकले भन्छ, आम आम मान्छेले भन्छ, अब यसको कुनै प्रमाण त हुँदैन, तर त्यो चाहिँ सबैलाई जनजनलाई थाहा छ।
ए मान्छे उनको बारेमा चाहिँ अनुसन्धान ऋषिकेश पोखरेलमाथि पनि सम्पत्ति छानबिन हुनुपर्ने रहेछ होइन, देखियो होइन?
गोल्डन बासुकीको पैसा कसरी घुम्छ, कसरी आउँछ, कहाँ जान्छ, अनि त्यो गोल्डन बासुकीले उठाएको पैसा कहाँ जम्मा हुन्छ त्यहाँ खोजोस् न प्रहरीले, सबैले भनिरहेका छन्। पूर्वबाट मलाई बारम्बार फोन आउँछ, त्यो कुरा चाहिँ किन कोही बोल्दैन?
ए
प्रहरीले खोजेकै छैन नि। 12वटा गाडी छन् उनका, पहिला 7वटा किनेको, पछि 5वटा भनिरहेका छन्। सबै पूर्वका जन
मान्छे सरकारबाट एकदमले कानुनी अत्याचार जस्तो भयो होइन, विपक्षीलाई छानी छानी दरकिनार गर्ने, आफ्नालाई चाहिँ छानी छानी बचाउने, काखी च्याप्ने,
भएको छ, अब भएको छ। त्यसले गर्दा ऋषिकेश पोखरेलका स्वकीय सचिवले डाक्टर पढाउन ठुलो रकम लिएको भन्ने कुरा छ।
पार्टीबाट स्कलरसिप मिलाइन्छ भनेर 40 लाखले
त्यसमा मलाई केही पनि आश्चर्य लागेको छैन, त उनीहरूको लागि त सामान्य कुरा हो।
सामान्य नै हो होइन। मान्छे अब रवि लामिछाने विषय अन्तिममा चाहिँ एउटा प्रश्न, रवि लामिछाने आइतबारसम्म छुट्ला नि तपाईँलाई त्यस्तो लाग्छ?
अब जहाँसम्म छुट्नुपर्ने हो,
सानो तारिकमा छुट्छन् कि दरोटिया छुट्छन् कि पूर्वजलाई जेल चलाउनु होला उनी?
अब साधारण तारिकमा छोड्नुपर्ने, अदालतले जहाँसम्म विवेक छ त्यो अदालतको अधिकारको कुरा हामीले भन्न मिल्दैन। तर पनि प्रकृति हेर्दाखेरि अब उहाँको कृत्य सही गरेको भन्ने कुरा छ, त्यो कृत्य सही गरेर रकम झिकिएको पनि उनलाई त्यही पोइन्टलाई समाएर अदालतले साधारण तारिकमा छोड्न सक्छ।